चाहिँ हामी यहाँ यो पुम्दी तालबारीबाट त्यो एउटा ड्याम बनिरहेछ, हामी त्यहाँनिर मामा घर पनि छ। आज जनै पूर्णिमा स्पेसल त्यहाँ मामा घर पनि जानु पऱ्यो, त्यहाँको पनि स्पेसल भ्लग बनाउनु पऱ्यो भन्ने सोच हो। पुम्दी टु घाँटीसिधाको ड्याम। अनि अस्ति भर्खर एकजनाको डेथ भएको थियो त्यहाँनिर। त्यहाँनिर अब एकदम अहिले त पौडिन पाइँदैन, हामी पौडिँदा नि पौडिन्न, त्यस्तोमा पौडिन्न। अब हामी त्यो बाटो जाँदैछौँ। अहिले खिचौँ न। चिप्ल्यो भने त पर्ला छेउ पुगिन्छ नि त। हामी यो पुम्दी तालपारीबाट झर्दैछौँ। पुम्दी तालपारीसम्मको भ्लग चाहिँ हाम्रो भ्लग 002 अगाडि नै छ, त्यो चाहिँ पुम्दी तालपारीसम्मको। र आज चाहिँ हामी यो पुम्दी तालपारीबाट झरेर अनि उता ड्याम घाँटीसिधामा बनेको ड्याममा जाँदैछौँ। अहिले एकदमै निकै फेमस ठाउँ हो त्यो चाहिँ। पोखराको केसमा चाहिँ लेखनाथ देखाउन त मान्छेहरू आइरहेको ठाउँ हो। अलिकति अगाडि त्यहाँ बाँदरहरू देखिरहेको छ। यो सुदीपको मिज्जूहरू। बाटो चाहिँ राष्ट्रै माइलड छ। उयो अहिले यहाँ चिप्लिन्छ कता, यता होइन, त्यही हो माइलड बाटो यस्तो छ। किन चेन करायो त्यो बाटो। निकै रोमाञ्चक यात्रा भइरहेछ, यस्तो रोमाञ्चक छ कि झ्याउ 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 फेरि गराइरहेको छ माथि होइन। लर्ड। चलो होचो भएर बाटो त माइलड छ त अनि यस्तो माइलड बाटो छ। हेर हालिदिने क्या हेर, यो चाहिँ हाम्रो के ठाउँ मुरी होइन है।
गाइज हामी मुरे भन्ने ठाउँमा छौँ होइन। यस्तो बाटो छ कि यस्तो तानिरह हामी, तर हामीलाई त्यसले तान्यो भन्दा हामी तानिन्न क्या होइन। This is मुरे है। अहिले हामी मुग्रे नगर अरे, के हो मुग्रे नगर भने? मुग्रे नगर भन्ने ठाउँ आइपुग्यौँ। फेरि खोला आयो, 7वटा 8वटा खोला सर गरेर हामी डेस्टिनेसनतर्फ पुग्दैछौँ। हाम्रो डेस्टिनेसन चाहिँ आजको चाहिँ ड्याम घाँटीसिन्दा, जुन चाहिँ हाम्रो घाँटीसिन्दामा अवस्थित छ, त्यो चाहिँ पोखरा लेखनाथ 23मा पर्दछ। पोखरा लेखनाथ 23, यो जुन हाम्रो हलनचोक लेक साइड, हलनचोक खरे हुँदै पामे हुँदै त्यो ठाउँ करिब यही 10-12 किलोमिटरको अन्तरालमा हामी त्यो ठाउँ पुग्नेछौँ। अहिले गर्मीयाममा चाहिँ मान्छे एकदमै पहिला स्विमिङ गर्न धेरै नै एकदम भिडभाड थियो। यति बेला चाहिँ अलिकति एकजनाको त्यहाँ स्पोर्ट डेथ भएको हुनाले त्यो त्यहाँ चाहिँ अहिले स्विमिङ गर्नको लागि बन्द गराउनु भएको छ, बन्द भएको छ। हेरौँ हामी जाउँ। म त फर्स्ट टाइम आएको, पहिला बन्दै थियो त्यो ठाउँमा, अब बनिसक्यो कस्तो भएछ हेरौँ त्यहाँ। तर यो त्यहाँभन्दा त यो बाटो पो यस्तो छ त, त्यहाँ पुग्ने कसरी भन्ने कुरो हो, बहुत कठिन छ पुग्नलाई। उताबाट गए भए हुन्थ्यो कि हामी पामे हुँदै गए भए हुन्थ्यो, तर हामी चाहिँ यताको पुम्दीतिर जाने भएको हुनाले हामीले यो वेला चुज गरेको। यो वे चाहिँ टोटली अफरोड, उताको चाहिँ अलिकति पिच, अनि त्यसपछि बिच बिचमा चाहिँ बिग्रियो फेरि खाल्टो पिच भयो भने। हेर यो मुटुमा बिचबाट हाल्ने त्यस्तो खासै डराउनु पर्ने अवस्था रहन्छ ठुलै भए पनि। यो गाउँको नाम चाहिँ के?
हजुर मार्गी
यो पनि मुरे नै हो, यो मार्की। अहिले चाहिँ हामी मार्की भन्ने ठाउँमा आइपुग्यौँ होइन, मुरे कटेर मार्की। अनि त्यसपछि उतापट्टि के हो, कार्की?
तल मार्गी र तल्लो मार्गी भन्ने हो, तल्लो मार्गी भयो।
ए उपल्लो मार्की र तल्लो मार्की भनेपछि कार्की चाहिँ यहाँबाट उत्पन्न भयो। ए नाइस, मार्की भन्ने ठाउँमा कार्की उत्पन्न भयो अरे होइन।
पोखरा आउनु
Right now we are at Marki है,
फेरि हाल्नु होला फेरि भ्लग।
हालिदिने हो। Right now we are at Marki. मार्कीमा हाम्रो कार्कीको स्थापना भयो अरे, उत्पत्ति होइन भयो अरे। यो चाहिँ यहाँको रङ्गशाला रे है, यहाँनिर अगाडि यहाँको रङ्गशाला रे, बन्दै गरेको, विशाल छ।
ए माथि पुगेर रहेछ,
माथि रिभर बेन्ड भन्ने रेस्टुरेन्ट रहेछ। र अब हामी हाम्रो यात्रातर्फ लम्किरहेछौँ।
बाटो दामी छ अब
अब बाटो दामी छ अरे, हामी बाटो दामी भइसक्यो। यो चाहिँ हाम्रो पामेको पुल देखिरहेको छ अगाडि,
होइन।
पामेको पुल। यताबाट उता गयो भने यताबाट पनि लेक साइड जान मिल्यो, पोखरा जान मिल्यो त्यताबाट पनि। अब हामी चाहिँ हाम्रो जुन यात्रा छ, हाम्रो यात्रा चाहिँ हामी ड्याम, हाम्रो डेस्टिनेसन भनेको ड्याम साइड हो।
डेस्टिनेसन भनेको यहाँबाट फेरि
सो हामी यहाँबाट चाहिँ यता लेफ्ट
यताको जाने एकछिन यहीँ बस्नु
लाग्छौँ। हामी बाम्दीको पुलबाट होइन सर हामी ड्याम पुग्ने होइन। यताबाट गए पनि ड्याम पुगिन्छ, यताबाट गए पनि पुगिन्छ। हामी तर अर्को बाटो जाने ड्याम।
पुगिन्छ ड्याम आउँदा ड्याम पुगिन्न
हजुर यताबाट नै पुगिन्न?
दोकान अलिक त्यस्तो ड्याम हुन्छ नि त्यो त अब। ए अन्त एउटा कुरो त पुग्नु
यो पुल होइन, यो पुल
यो पुल अर्को नयाँ बनायो भने यो पुल तर बाटीको सबै लग गइहाल्यो, बिलमा नि बिल्डिङ हालेको चलाएको।
है।
मैले बाइक चलाउन जाने मैले खुट्टा लड्डी कटाइदिनु भयो।
किन?
मैले त खुट्टा झार्दा अर्कालाई कसरी लिएर आएको फेरि स्कुटर हालिदिएँ खसै ठोकिरहेको कि। कडाइ कटाइदिनु कटाइदिनु।
हजुर।
कहाँ ड्याम कहाँ यता हो त नि?
कता हो?
हो त, यताबाट खोलो पर्दैन के?
खोलो पर्दैन?
अँ।
होइन, हेर्दा नि हो।
हिँडेर जान्छ।
के अरे हामी गाइज फाइनली we are dam है। खत्रै छ, मान्छेको भिडभाड हुने ठाउँ होइन यो, एकदमै भिडभाड हुने ठाउँ, कस्तो दामी छ।
तल बसेर फोटो खिचिरहेको छ यहाँ होइन।
निकै तल बसेर सर हामी तर ड्रोन उडाइन्छ एकलट। अब पुलिस प्रशासन आएको टेन्सन छैन। अझै अर्को बाटो नै छ। ए यो बाटो हजुर। Guys finally we are at dam है। हामी पहिला ड्याम जाऊँ, त्यसपछि बल्ल। ओ नाइस, कस्तो दामी देख्यो यारले। ड्याम साइड ड्रोन सटहरू पनि हेरिहाल्नु भयो उहाँहरूले, हजुरहरूले। अब चाहिँ हामी यहाँबाट फर्किन लाग्यो। Keep loving, keep supporting. Video कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अब चाहिँ हामी फर्किन लाग्यो। हाम्रो बाइक यहाँ पार्क छ। अब सर फर्केर फेरि पोखरा फर्किने। यहाँ चाहिँ अस्ति एकजनाको डेथ भयो, त्यो भएको हुनाले पौडी खेल्न चाहिँ एकदम ऊ छ, स्विमिङको लागि घुम्न चाहिँ एकदम राम्रो ठाउँ छ, आउँदा हुन्छ, फरक पर्दैन। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछौँ। हस् त धन्यवाद। Thanks for watching. Keep loving, keep supporting guys.